2080 साल मेष राशि हुने महानुभावहरूका लागि आर्थिक प्रगतिको वर्ष रहनेछ। नमस्कार दर्शकवृन्द, स्वागत छ। प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको मेष राशिको समग्र राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मेष राशि हुने महानुभावहरूका लागि यो 2080 साल तपाईँको भाग्यले तपाईँलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ, कुन कुन क्षेत्रमा थोरै सतर्क रहेर बढ्नुपर्नेछ र तपाईँको कर्म क्षेत्र, व्यापार व्यवसायको पक्ष, आर्थिक, शिक्षा, स्वास्थ्य, प्रेम, पारिवारिक जीवन र यात्राका दृष्टिले के कस्तो रहनेछ र ग्रह गोचरले यदि कुनै क्षेत्रमा नराम्रो असर पारिरहेको छ भने त्यो ग्रह गोचरको अवस्थालाई कम गर्नका लागि हामीले के कस्तो मन्त्र जप उपाय गरेर अगाडि बढ्न सक्छौँ। तपाईँका लागि 2080 सालका लागि शुभ अङ्क, शुभ रङ के कस्तो रहनेछ, यी समग्र पक्षलाई समेटेर हामीले विस्तृत रूपमा राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, राशिफल तपाईँहरू सामु म चर्चा गर्ने नै छौँ, तर वार्षिक राशिफलका लागि आधार के रहेको छ? विशेष वार्षिक राशिफलका लागि हामी वर्षको देवगुरु बृहस्पतिको गोचर, शनिको गोचर, राहुको गोचर र केतुको गोचरलाई लिने गर्दछौँ। अब तपाईँको राशिबाट यी ग्रहहरू कुन कुन समयमा परिवर्तन हुँदैछन् र के कस्तो भावमा जाँदैछन् त्यसको बारेमा छोटो जानकारी प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, मेष राशि हुने महानुभावहरूका लागि देवगुरु बृहस्पति ग्रह वैशाख 5 गतेपछि मेष राशिमा ट्रान्जिट हुँदै गर्दा तपाईँको राशिमै रहनेछ र वर्षभरि तपाईँको राशिमा गोचर गर्नेछन्। त्यस्तै शनि ग्रह 11 भाव आर्थिक आय इन्कमको भावमा रहेर तपाईँलाई सपोर्ट गरिरहेको अवस्था देखिन्छ। त्यस्तै राहु ग्रह असोज 30 गतेसम्म तपाईँको राशिमै रहनेछ भने असोज 30 गते पछिको समय 12औं भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै केतु ग्रह तपाईँको राशिबाट असोज 30 गतेसम्म सप्तम भावमा, त्यसपछि छैटौं भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। दर्शकवृन्द, यो ग्रह गोचरको जानकारी सहित अब लागौं 2080 सालको मेष राशिको राशिफलतर्फ।
एरिज मेष राशि।
चुचे चोला लिलु लेलो अ यी अक्षरबाट तपाईको नाम उठ्दैछ भने तपाई मेष राशिको हुनुहुन्छ। मेष राशिका लागि 2080 साल आर्थिक प्रगति उन्नतिको वर्ष बन्दैछ। 2080 साल तपाईका लागि के कस्तो ग्रह गोचरले के कस्तो भाग्य लिएर आउँदैछ, आउनुहोस् राशिफलतर्फ चर्चा गरौँ। कार्यक्षेत्रका दृष्टिले 2080 साल तपाईका लागि वर्षको उत्तरार्धतिर केही नयाँ जब करियरको क्षेत्रमा प्रवेश गर्न सक्नुहुनेछ। नयाँ काम कार्यहरूको अवसर मिल्दैछ। नोकरी काम कार्यको क्षेत्रमा सफलता प्राप्तिको योग पनि रहेको छ। तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब तपाई सामाजिक र राजनीति क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रका काम कार्यमा केही सक्रियतापन बढ्नेछ, मेहनत बढ्नेछ र सामान्य अब्जस पनि मिल्न सक्ने वर्ष बन्नेछ। विदेशमा रहेर तपाई काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रबाट उच्च लाभ प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक काम कार्यको क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। तपाईका कुनै पनि मांगलिक कार्यहरू अधुरै छन् भने ती अधुरा मांगलिक काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ र तपाईका लागि कार्य दृष्टिले यो वर्ष सकारात्मक नै रहनेछ। र पनि तपाईको राशिमा राहुको गोचर र सातौं केतुले गर्दाखेरि वर्षको पूर्वार्ध समयमा चाहिँ कतै काम बिग्री पो हाल्छ कि, कतैबाट अब्जस पो मिल्छ कि, भय डर त्रास यसै बढ्न सक्छ। ती कुराहरूमा आफू सतर्क रहेर बढ्नुपर्नेछ। काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू पनि आइपर्न सक्छन्। चुनौतीसँग डटेर बढ्दै अगाडि बढ्नुपर्ने वर्ष पनि बन्दैछ। कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष सामान्य वर्ष बन्दैछ। अब व्यापार व्यवसायका दृष्टिले तपाईका लागि व्यावसायिक लाभ प्राप्तिको वर्ष बन्दैछ। लगानी बढ्नेछ र लगानी अनुसारको प्रतिफल पनि मिल्न सक्ने वर्ष बन्दैछ। लगानीका लागि केही नयाँ बाटोहरू पनि खुल्न सक्नेछन्। व्यावसायिक दृष्टिले तपाईका लागि यो वर्ष सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ।
अब आर्थिक दृष्टिले 2080 साल हेर्दै गर्दा शनिको गोचर प्रभाव तपाईको राशिबाट 11औं भावमा रहनेछ। यही शनिको गोचरले गर्दाखेरि आय इन्कमको क्षेत्रहरू खुल्नेछन्, आय इन्कमको बाटोहरू खुल्नेछन्। आर्थिक प्रगति उन्नतिको वर्ष बन्दैछ। उन्नतिका लागि अग्रज व्यक्तित्वहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने, घरका अग्रज दाजुहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। उन्नतिको बाटोहरू फेला पर्नेछ। आय इन्कमको स्रोत बढाउन सक्नुहुनेछ। आफ्नो बल बुद्धिले गर्दाखेरि आर्थिक प्रगति गर्दै बढ्न सकिने वर्ष बन्नेछ। आर्थिक दृष्टिले चाहिँ तपाईका लागि यो वर्ष उत्तम वर्ष रहनेछ। अब कार्य आर्थिक दृष्टिले तपाईका लागि यो वर्षमा हेर्दै गर्दा असार महिना, असोज महिना, माघ महिना, फागुन महिना उच्च फलदायी वर्षहरू महिनाहरू बन्नेछन्। यी महिनाहरूमा आँटेका कामहरू पूरा हुनेछन्। आर्थिक प्रगति गर्न सक्नुहुनेछ। कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। अब तपाईले यो वर्षमा जेठ महिना, कार्तिक महिना, मङ्सिर महिना र चैत्र महिनामा चाहिँ कारोबार गर्दा विशेष सतर्क रहनुपर्नेछ। आकस्मिक खर्च पनि बढ्दिन सक्छ। ठूलो कारोबार गर्दाखेरि विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा अब्जसहरू पनि आइपर्न सक्छन्। आफू सतर्क रहेर, सावधानी रहेर सकारात्मक सोचका साथ बढ्नुपर्नेछ। यी महिनाहरूमा चाहिँ विशेष सतर्क रहनुहोस्। अब विद्यार्थी वर्गहरूका लागि 2080 साल शिक्षा क्षेत्रका दृष्टिले के कस्तो बन्दैछ? विद्यार्थी वर्गहरूका लागि यो वर्ष सकारात्मक रहनेछ। तपाईले मेहनत गरे अनुसार प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिताका लागि यो वर्ष उत्तम वर्ष रहनेछ। र अब यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सहभागी हुँदै हुनुहुन्छ, केही कुरा जित्नु छ भने यो वर्षभरि अझ तपाईका लागि असार र असोज महिना प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यी महिनाहरूलाई टार्गेट गरेर अगाडि बढ्नुहोस्, तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले 2080 साल हेर्दै गर्दा वर्षको पूर्वार्ध समय सानातिना समस्याहरू आइपर्न सक्छन्, किनभने तपाईको राशिमा शिरमा राहु रहेको छ र सातौं भावमा केतु रहेको छ। यसले मानसिक तनाव केही कुरामा बढाउन सक्छ, यसै भय डर त्रास बढाउन सक्छ, कहिलेकाहीँ आत्मबलमा पनि कमी ल्याउन सक्छ, झन्झटिलो बनाउन सक्छ। यी कुराहरूमा तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्नेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले नै वर्षभरि हेर्दै गर्दा मङ्सिर महिना र चैत्र महिनामा चाहिँ स्वास्थ्यमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। खानपिन आहार विहारका कुराहरूमा विशेष ध्यान दिनुहोस्। वृद्ध वृद्धाहरूले अझ सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले 2080 साल हेर्दै गर्दा तपाईका लागि यो वर्ष अग्रज दाजुहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सन्तानबाट पनि केही खुसी साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सन्तानको उन्नतिमा मन पनि रमाउन सक्छ। पारिवारिक वातावरण राम्रो राख्नका लागि चाहिँ तपाईको राहु तपाईको राशिमै रहेको छ। कहिलेकाहीँ रिस आवेग गर्दाखेरि पारिवारिक सम्बन्ध नराम्रो बन्दिन सक्छ। त्यसैले वर्षभरि तपाईले रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुहोला। विशेष असोजसम्म चाहिँ राहुको असर रहनेछ। त्यसैले रिस आवेगलाई कन्ट्रोल गरेर बढ्न सके पारिवारिक सम्बन्धका दृष्टिले यो वर्ष त्यस्तो खराबपूर्ण अवस्था चाहिँ देखिँदैन। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो वर्ष हेर्दै गर्दा प्रेम सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने वर्ष बन्नेछ। वैवाहिक सम्बन्धका दृष्टिले तपाईको सातौं भावमा केतु रहनाले केतु भनेको बिछोडको ग्रह हो। त्यसैले केही उतार चढावहरू, शङ्का उपशङ्काहरू पनि ल्याउन सक्छ केतु ग्रहको गोचरले गर्दाखेरि। त्यसैले वैवाहिक सम्बन्धमा राम्रो बनाउनका लागि आफ्नो श्रीमान श्रीमतीको लागि समय दिएर विश्वासपन कायम राखेर अगाडि बढ्ने कोसिस गर्नुहोला। अब असोज पछिको समय चाहिँ केही सुधार आउनेछ वैवाहिक सम्बन्धमा र पनि तपाईले वर्षभरि भदौ र कार्तिक महिनामा विशेष प्रेम र वैवाहिक सम्बन्धमा सतर्क रहेर बढ्दा राम्रो हुनेछ। उमेर पुगेका लागि यो वर्ष वैवाहिक योग पनि रहेको छ। अब यात्राका दृष्टिले हेर्दै गर्दा यो वर्ष वैदेशिक काम कार्यको क्षेत्र राम्रो रहनेछ। मैले भनिहालेँ, यात्राका लागि यदि कुनै विदेश जाने प्लानमा हुनुहुन्छ भने चाहिँ थोरै सङ्घर्षरत रहेर बढ्नुपर्नेछ। धार्मिक तीर्थयात्राहरू पनि हुनेछन्।
यो वर्षलाई अझ राम्रो बनाउनका लागि कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 1 अङ्क, 5 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ रातो, गुलाबी र कलेजी रङ राम्रो रहेको छ। अब यो वर्ष 2080 सालमा विशेष गोचरमा गुरु ग्रह, राहु ग्रह र केतु ग्रह नराम्रो रहेको छ। त्यसैले यी तीन ग्रहको गोचर अनुसार शान्ति गर्नुहोला र तपाईले ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्दै बढ्न सक्नुहुनेछ। वृद्ध वृद्धाको सेवा गर्नुहोस्, पितृहरूको विशेष उपासना गरेर बढ्ने कोसिस गर्दा यो 2080 साललाई राम्रो बनाउन सकिन्छ। तपाईहरूको 2080 साल राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।